नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला हामी पक्कै पनि पुर्बका चर्चित एकजना पात्र हुनुहुन्छ। पछिल्लो समय एकदम पुर्बका इकु भनेर उहाँले नाम कमाइसक्नु भएको छ र यतिखेर हामीले उहाँलाई भेटेका छौँ, उहाँसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिँदैछौँ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पुर्बका इकुलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु अहिलेसम्म त।
अनि तपाईँ अहिले खास कहाँ हुनुहुन्छ भन्नुहोस् त?
अहिले म भनेको चाहिँ पथरीको बस स्ट्यान्डदेखि अलिकति मुनिभित्र छु।
रेडियो रिदम।
हजुर, के को सिलसिलामा आज यहाँ आइपुग्नु भयो तपाईँ?
यहाँ भनेको इन्टरभ्यूको सिलसिलामा आइपुगेको छ र इन्टरभ्यू गर्नेले गर्छन्, नगर्नेले त्यत्तिकै अब खेरो फालेर अब घरतिर पठाउँछन्।
ए
त्यो भने अब इन्टरभ्यू गर भने राम्रो हुन्छन् र राम्रो भएन भने दाँत देखाएर हाँस्छन्।
हजुर, अनि
त्यो पनि मिलेन, हाम्रो दाँत पनि छैन, हाँस्दा पनि केही देखिँदैन, के गर्ने। यस्तो मान्छेलाई त धेरै सहयोग पनि जुडेको छैन र हामीले जतिवटा भिडियो बनाएर के अरे हाले पनि के गर्नु, एउटा सहयोग जुडेको छैन। सहयोग जुडे पनि अलिकति राम्रो राम्रो कलाहरू फिजाएर देखाइदिन्थेँ म, तपाईँलाई हाँस्नुहुन्थ्यो, तपाईँको हाँसो पनि हामी हेर्न चाहन्थ्यौँ।
चुप्पीलाई अलिकति म सोध्न चाहेँ ल बिचमा।
र तपाईँहरूले सहयोग गर्नुलाई यति यो युट्युबमा तपाईँले चाहनु भएन र तपाईँहरूलाई मैले नराम्रो नराम्रो इन्टरभ्यू गरेर देखाउँदै जाँदैछु।
एकछिन एकछिन चुप्पीलाई,
र तपाईँहरूले जति युट्युबमा जति हामीलाई सहयोग गर्नुहुन्छ त्यति राम्रो राम्रो कलाहरू देखाउँदै र कलाहरू खिचाउँदै हामी जाँदैछौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ।
एकछिन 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 म चुप्पीलाई सोध्न चाहेँ।
र तपाईँहरूले जति सहयोग गर्नुहुन्न भने, जति सहयोग गर्नु सक्नुहुन्न भने र त्यति हामी पनि नराम्रो नराम्रो चिजहरूको कला गरेर देखाउँदै जाँदैछौँ।
मलाई
र तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँहरूले सहयोग गरेको त्यो पैसाले हामी अरू अरू नयाँ नयाँ भिडियोहरू देखाउन तपाईँहरूलाई चाहन्छौँ के।
ल सुन्नु है एकचोटि। अनि तपाईँको एकदम कलाको होइन चर्चा छ, के छ तपाईँले अब कला देखाउने कि नदेखाउने अब?
म देखाउन चाहन्छु होइन, यो कलालाई धेरै हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैको सहयोग पनि जुटाइदिनु होला।
ल
र तपाईँले यो भिडियो हेरेर धेरै मन पराइदिनु पनि होला है।
ल ठिक छ, अब तपाईँको कला हेरौँ न, सुरुमा
र देश विदेशको दाजुभाइहरू सबैलाई हेर्न
सुरुमा सुरुमा कला हेरौँ है।
कला हेरौँ न तपाईँको। पक्कै पनि पछिल्लो समय एकदमै रुचाउनु भएको होइन, यो तपाईँले गर्नुभएको एकदम अनौठो कला रहेको छ। पक्कै पनि धेरैजना दर्शकहरूले रुचाउनु भएको छ। पक्कै पनि यो भिडियो हेर्ने दर्शकहरू चाहिँ पक्कै पनि तर्सिनु भइसक्यो होला है।
मान्दैन त अर्किन्छ फेरि।
तपाईँको कलालाई हामी सल्युट गर्छौँ। र के छ, तपाईँले मेरी बासे पनि खेल्नु भइसकेको छ होइन?
हजुर, मेरो ब्यासी पनि खेलेको छ र अहिले अझै सर्ट मुभी पनि खेल्न मन लागिरहेछ। र हाम्रो शनिबार सर्ट मुभी पनि हुँदैछ, तपाईँहरूले हेरिदिनु नभुल्नु होला।
सर्टमै अब
तपाईँले जति हेरिदिनु भयो त्यति सर्ट मुभी बनि जान्छ र तपाईँहरूले जति सहयोग गर्नुहुन्छ त्यति तपाईँहरूको लागि नै हो यो भिडियो बनाउँदै जाँदैछौँ हामीले। र तपाईँहरूले सहयोग अहिलेसम्म पनि जुटाउनु भएको छैन, यत्रो वर्ष भइसक्यो, तपाईँहरूले सहयोग जसरी भए पनि जुटाउनु पर्यो।
मैले हानिदिइरहेको छु। ए हुन्छ,
यो भाइलाई अब यस्तै अवस्था छ यो भाइको भने तपाईँहरूले भनेको तपाईँहरूले बुझ्नु भएन र तपाईँहरूले यो सहयोग यो भाइलाई सहयोग गर्नुभयो भने तपाईँहरू योभन्दा राम्रो राम्रो भिडियो हेरेर हिँड्नु सक्नुहुन्छ।
पक्कै पनि
एकछिन चुप्पीलाई अलिकति मैले प्रश्न गर्ने भएँ होइन।
भनौँ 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 भनौँ।
विजी भन्दै हुनुहुन्छ, तपाईँलाई अलिकति हाम्रो मेरो दर्शकहरूले चाहिँ चिन्नु भएन छ होइन, तपाईँको आफ्नो तरिकाले परिचय दिनु न तपाईँको।
हजुर हजुर, म चाहिँ आफ्नै तरिकाले परिचय दिँदैछु। मेरो नाम हो यज्ञबहादुर कटवाल र मेरो नाम हो उलाबारी झुम्रा 5 को भाइ यज्ञबहादुर कटवाल हो।
अनि
सुन्नु न तपाईँ,
र तपाईँले कला त मैले अघि देखाएको छु, तपाईँहरूले हेरिदिनु भयो होला।
तपाईँको कला पनि त हेर्नु पऱ्यो नि त। अब एकचोटि त्यो अर्को कला भयो, अब त्यो जिब्रोले निधार छुने कला,
र त्यो कलाहरू हेरिदिँदै जानुहोस्, मन पराइदिँदै जानुहोस्। त्योभन्दा धेरै धेरै म तपाईँहरूलाई अरू नयाँ नयाँ कलाहरू पनि देखाउँदै जाँदैछु र तपाईँहरूले सहयोग जुटाउनु भयो भने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हजुरको नयाँ कला देखाउनु नि त के छ?
नमस्ते।
नयाँ कला के छ?
नयाँ कला त छ नि, अब तपाईँले टाउकोमा छुनु न एकचोटि, नयाँ कला होइन त्रिबल कला देख्नुहुन्छ।
ल ल लीलाले हाम्रो साथीले छुइदिन्छ है, टाउकोमा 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 छुनु हो र।
ल गऱ्यो भने मान्छे नै तर्किन्छ अनि यस्तो कला देखायो भने त छोरी मान्छेहरूको त मुटु नै सबै भाग्छ माथि बाहिर निक्लेर। त्यस्तो ननिक्लियोस् म भन्छु।
दाजु मेरो सातो गयो भने चाहिँ तपाईँले ल्याइदिनु पऱ्यो।
अनि तपाईँले अहिलेसम्म कतिवटा भिडियो खेलिसक्नुभयो?
सातो निक्ल्यो भनेर हाम्रो बाउै धामी छ त, धामीले तपाईँलाई त उपराग गरिदिइहाल्छ नि,
ए
त
ल ठिक छ।
तपाईँको सातो सबै बोलाइदिइहाल्छन्। र हाम्रो बाउ भएको धामी भएको छन् र म पनि धामी भनेर उत्रिन आँटेको थिएँ र म चाहिँ अलिकति जे पाएँ त्यही खाइदिएर अलिकति
सुन्नुहोस् न, तपाईँले अहिलेसम्म कति
अनि त्यो मात्रै
धामीमा नउत्रिने मेरो चाहिँ भावना छ क्या त्यो चाहिँ।
तपाईँले अहिलेसम्म कतिवटा भिडियोमा अभिनय गरिसक्नु भएको छ, हामीलाई जानकारी गराउनु।
म त त्यो भिडियोमा अब गरेको त अब 60-70वटा भइसक्यो होइन, र त्यसमा पनि अझै सहयोग जुडेको छैन।
हजुर।
र त्यसमा सहयोग जुडेको भए पनि म अझै राम्रो राम्रो यो अशोक दर्जीको गानाहरू म सबै गाइदिन्थेँ।
होइन
र अझैसम्म पनि अब होइन, अब अझैसम्म पनि सहयोग जुडेको छैन। म त्यो अशोक दर्जीको गाना म चोर्न चाहदिनँ र सहयोग जुड्यो भने म अशोक दर्जीको गाना पनि म चोरेर भए पनि म हिटमा हुन चाहन्छु क्या।
तपाईँ हजुर
त्यो चाहिँ मलाई अलिकति
हजुर हजुर, सुन्नुहोस् न, अनि तपाईँले एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको छौँ हामीले, एउटा गीत सुनाइदिनुहोस् न।
हजुर। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर,
त्यो यता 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 उयो दुइटा छ नि त्यो अप्सन हेरे अन गर त।
आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राखन, अङ्गालोमा अब बाँधन, आऊ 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 न।
यसो चुपी डाउनको कस्तो छ भने अहिलेसम्म विवाह त भएको छैन होला है,
हजुर हजुर, बिहा बाता भनेको चाहिँ भएको छैन।
अँगालो,
अनि बिहे गर्ने कुरा चाहिँ
अब बिहे गर्ने भन्ने मेरो सोखमा छ।
हजुर
अब केटी भेटिहाल्यो भने घरमा लाने पनि सोख छ है मेरो।
सुन्नुहोस् न, अँगालोमा आउन भन्नुभयो, कसै कोही कुनै होइन, तपाईँ कोही केटीहरू आउनु भएको छ कि छैन अहिलेसम्म?
कोही केटीहरू
अहिलेसम्म त केटीहरू त आइरहेछ, अङ्गालोमा पनि बाँधिएको छ होइन। र बिहे गरौँ भनेर चाहिँ त्यसले उनीहरूले चाहिँ चाहेको छैन के।
हजुर
र मैले चाहिँ भनेको अब केटीहरूलाई होइन, बिहे गरौँ तिमीलाई सुखै सुख हुन्छ, यस्तो मान्छेलाई भेट्ने त तिम्रो अब भाग्यमा लेख्नु पऱ्यो र अलिकति राम्रो पनि तिमीलाई हुन्छ
हजुर हजुर।
चुपी डाउनको चाहिँ गर्लफ्रेन्ड छ कि छैन अहिलेसम्म?
र भनेको चाहिँ गर्लफ्रेन्ड छौँ त मैले अहिलेसम्म बनाएको पनि छैन।
अनि पोखराबाट केटी ल्याउने
अब पोखराको त गर्लफ्रेन्ड छ नि, त्यो पोखराको गर्लफ्रेन्डलाई के उयो तोकिराख्ने, त्यो भनेको त आफ्नै।
अनि पोखरा कोहीसँग बिहे गर्ने योजना छ? पोखरामै जन्दै जाने हो कि हामी पनि छौँ नि त तपाईँको लागि।
अब म भनेको चाहिँ होइन, अब आचार्य बाहुन पर्छ होइन, र आचार्य बाहुन अनि त्यहाँपछि चाहिँ अब मनिका लिम्बू भन्ने छ एउटा।
हजुर
मनिका बिउयो भन्ने छ क्या बाहुन बाहुनी। र म चाहिँ भनेको कटल छेत्री हो होइन, र बाहुनीलाई मात्रै बिहे गर्ने भन्ने मेरो सोखमा छ क्या।
तपाईँ के थरी? तपाईँ छेत्री हो कि बाहुन? हजुर
अनि तपाईँलाई चाहिँ कस्तो खालको केटीसँग बिहे गर्न मन छ त?
मलाई त राम्रो जस्तो भयो नि काममा घरमा काम गर्दै भए र बाहिर काम गर्दै भने मलाई त धेरै खुसी छ नि।
अनि बुवा आमा कतिको खुसी हुनुहुन्छ तपाईँदेखि अहिलेसम्म?
अब बुवा आमा भनेको त छैनन् नि, आमा त छैनन्, बुवा मात्रै छन्। बाउ र म छोरा मात्रै छौँ।
के भन्नुहुन्छ बुवाले?
त्यही बाउलाई हेर्ने मात्रै मलाई बुहारी चाहिएको थियो र बुहारी पनि राम्रो भएमा म पनि राम्रो भएमा र घर व्यवहार पनि राम्रो चलेमा राम्रो हुन्थ्यो भनेर।
ओके, यतिखेर हामी रेडियो रिदममा भेट भएको छौँ यहाँसँग होइन, कस्तो लागिरहेको छ रेडियो रिदम?
हजुर मलाई राम्रै लागिरहेछ। र यो दाइले चाहिँ फेरि चुप्पी डन आयो भनेर चाहिँ फेरि वास्तै गरेको थिएन र भाइहरूले अब ल्यायो यहाँसम्म होइन, र अनि दाइहरूले मात्रै चिन्यो क्या चुप्पी डन आएको रहेछ भनेर चाहिँ अब दाइहरूलाई पनि थाहा भएछ।
कमेन्ट गर्नु।
र अलिकति अब भाइहरूसँग हिँड्दा पनि अब वास्तै गरेको थिएन, चुप्पी डन कहाँ गयो भनेर चाहिँ त्यो उयो भन्दै थिएन होइन दाइहरूले।
यहाँको एकचोटि
र म चाहिँ भनेको पूर्वको अब इकु र उलारीको झुम्राको 5 को नम्बरको भाइ हो म।
तपाईँको एकचोटि फेरि पनि कला हेरौँ न, सबैजनाले हेर्ने मन।
फेरि जिब्रोले निधार छुने कला चाहिँ हेरौँ न एकचोटि।
हजुर, त्यो कला चाहिँ तपाईँको होइन धेरैजना दर्शकले रुचाउनु भएको थियो, पछिल्लो समय चर्चामा पनि हुनुहुन्थ्यो तपाईँ, र अहिले पनि तपाईँ जस्ता दुईजना जुम्ल्याहरू निक्लिनु भएको छ नि, के भन्नुहुन्छ?
हजुर
तपाईँ जस्तै निक्लिनु भयो,
हो त्यो जुम्लाहरू चाहिँ अब धेरै कला गर्नु सक्दैन र मैले जस्तो कला चाहिँ फेरि तिनीहरूले फिजाउनु सक्दैन। र यो भनेको चाहिँ मेरो गिरिबुकमा नाम पनि लेख्ने मेरो सम्बन्ध छ र यो गिरिबुकमा नाम पनि लेखिँदैन र 1 लाख रुपियाँ चाहिन्छ भनेर यो सरकारले जुराउँदो रहेछ। र यो सरकारलाई चाहिँ अब हामीले के भन्नु भन्यो भने जिब्रोले निधार तपाईँ छुनुहोस्, तपाईँलाई हामीले नाम लेखेको आपतमा हामी 2 लाख रुपियाँ दिन चाहन्छौँ भन्ने हाम्रो चाहिँ सोखमा छ क्या।
तपाईँलाई कस्तो लाग्यो? तपाईँ जस्तै दुईजना मान्छे दुरुस्तै देख्दाखेरि कस्तो लाग्यो?
दुरुस्तै देख्दाखेरि चाहिँ मलाई चाहिँ फेरि डरमर्दो लाग्यो के।
हजुर
अब म जस्तो फेरि कला पनि देखाउँदैन, सेम मेरो यस्तो अनुहार पनि, मेरो जस्तो फेस पनि, मेरो जस्तो कपालमा टाउकोमा कपाल पनि छैन ल।
हजुर हजुर
त्यसको चाहिँ नाम चाहिँ भूत हो र त्यो चाहिँ भनेको होइन बिचमा बसेको छ।
हजुर हजुर
बोल्नु बेलामा चाहिँ गर्मी भयो, म गर्मी खप्न सकिनँ भनेर एउटा फलेचामा शीतलमा गएर बस्यो, अनि फेरि आएर चाहिँ टसक्क कन्टो गराउँदै आउँदो रहेछ।
हजुर।
र त्यसको चाहिँ फेरि धेरै बेइज्जत भयो क्या त्यहाँनिर युट्युबमा।
दर्शक, हामी यतिखेर रेडियो स्टुडियोभित्र छौँ है, यहाँ
र हामी भनेको चाहिँ सजन भइयो है,
हजुर,
कुराकानी हुँदैछ।
हामी यतिकोले चाहिँ फेरि कला सजा सबै देखाइयो र युट्युबमा धेरै भाइरल भइयो। र त्यसले चाहिँ अलिकति युट्युबमा भाइरल हुनुलाई चाहिँ अलिकति गाह्रो भएन के।
तपाईँसँग हजुर
अब टाउको गर्मी भयो भनेर शीतल लगाएर कन्ट्रोल गराउँदै गएर त भएन नि।
हजुर, ल ल, अब ठिकै छ, एकदम रमाइलो कुराकानी भइसकेको छ
त्यो भनेको त
अलिकति दर्शक घटे है,
है, र रमाइलो कुराकानी भइसकेको छ।
अब 17 वर्षको भाइ छ, त्यसको चाहिँ टाउको नपोल्ने अरे।
हजुर
अब त्यो भूत भनेको चाहिँ टाउको पोल्ने अरे। अब हाम्रो चाहिँ यो विराटनगरको एउटा भाइ थियो, त्यसको नाम चाहिँ मलाई अलिकति थाहा भएन, याद भएन, बिर्सिहाल्यो।
याद भएन है।
र त्यसको नाम चाहिँ अब के भन्छ भने त्यो चाहिँ अलिकति धेरै बोल्नमा पनि अलिकति राम्रो बोल्दो रहेछ होइन।
हजुर,
र युट्युबमा चाहिँ अलिकति बोल्नु जानेन क्या त्यसले।
यस्तो हो के, कस्तो कस्तो भन्दाखेरि
र त्यसको गाउँमा जाँदा चाहिँ राम्रो बोलो,
ल हस्,
पैसा नै दिनु।
भात खाने मासु खाने, तिमी के खाने म त्यही खुवाउने भनौँ।
थोरै भए पनि टाइम दिनुभयो है। ल, थोरै भए पनि टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल किन ल हस् त नमस्ते।
ए।
हस्, नमस्ते।